इराकको पनि कतारको पनि सुरक्षा संयन्त्रलाई होइन, उनीहरूले अमेरिकनहरूलाई हानेको। त्यसकारण उनीहरूलाई थाहा दिएरै हाने, किनभने तपाईँको देशमा तिनीहरू बसेका छन्, अब तपाईँहरूसँग हाम्रो कुनै इनिमिटी छैन, वैरभाव छैन, हामी उनीहरूले अन्यायपूर्वक हामीमाथि हमला गरेकोले हामीले प्रतिकार गर्छौँ भनेरै हाने उनीहरूले। न्यायिक समिति बन्नु, न्यायाधीशको नेतृत्वमा एउटा समिति बनोस् भन्ने थियो, त्यो नगरेर यो पूर्णतः कर्मचारीहरूकै मात्रै समिति बनेको छ। यसबाट जे खोज्नुपर्ने हो र जे तथ्य निकाल्नुपर्ने हो त्यो सबै आउन सक्ला जस्तो मलाई लाग्दैन। इजरायली एट्याकपछि इरानीहरूले जुन साहसको साथमा, जुन बुद्धिमानमत्ताको साथमा ठुल्ठुला आर्मी अफिसरहरूको हत्या भए पनि नयाँ अफिसरहरू नियुक्त गरेर जुन लडिरहेको छ होइन, उसलाई मिसाइलले प्रहार गरिरहेको छ र आफूलाई सकेसम्म प्रतिरक्षा गर्ने काम गरिरहेको छ, यो चाहिँ अद्भुत भयो। यो मान्छेले नपत्याउँदो किसिमको साहस, शौर्य इरानले देखाएको छ, उनीहरूलाई धन्यवाद दिनुपर्छ होइन। र यसो गरेर अब उनीहरूले त्यो इजरायलले जुन 13मा अथवा जेठ 30 गते पनि झुक्याएर एट्याक गरेको।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब जसरी अहिले इरान इजरायलको युद्ध चल्यो होइन, यो युद्ध फेरि युद्ध विराम भयो भन्ने समाचार पनि सुनियो, अमेरिकाको भूमिका प्रमुख छ भन्ने पनि सुनियो। यो युद्धलाई चाहिँ सरले कसरी हेर्नु भएको थियो र कसरी जाने सम्भावना छ?
यो वास्तवमा होइन, यसमा संयुक्त राज्य अमेरिकाको ठुलो स्वार्थ जोडिएको छ र त्यो सँगसँगै अब यो नेतान्याहुको पनि अब इजरायली शासकहरू, अलि दक्षिणपन्थी शासकहरूको पनि अर्को स्वार्थ जोडिएको छ। अब पहिले अब भनौँ न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्ने हो भने त्यो एउटा ठुलो मुलुक, अति महाशक्ति मुलुक भयो भने विश्वको दादा बनाउन चाहन्छन् र त्यसो गर्नुको लागि मध्यपूर्व र त्यो जुन मध्यपूर्व क्षेत्र र त्यस क्षेत्रको जति ठुलो आर्थिक, राजनीतिक, रणनीतिक महत्त्व छ, त्यो महत्त्व चाहिँ आफ्नो पकडमा होस् र पुरा त्यो क्षेत्रलाई त अरब जगत र त्यो मध्यपूर्व, त्यो पश्चिम एसियाको त्यो क्षेत्र चाहिँ आफ्नो प्रभाव र पकडमा होस् भन्ने उनको मनसाय हो। र त्यसको निम्ति त्यहाँको कुनै पनि शक्तिले, कुनै पनि आफ्नो पुच्छर बाहेक, इजरायल जस्तो पुच्छर बाहेकले कुनै पनि शक्तिले चाहिँ आणविक हतियार नराखोस्, विकसित नगरोस्। किनभने आणविक शक्ति विकसित गर्यो भने अमेरिकाको त्यो अति महाशक्ति जुन चाहना छ, इच्छा छ होइन, त्यसप्रति एउटा ठुलो च्यालेन्ज हुन्छ। त्यसकारणले उनीहरू इरानले एउटा प्राचीन मुलुक हो, पुरानो सभ्यता हो, ठुलो पनि छ र त्यसको एउटा ऐतिहासिक एउटा लिगेसी पनि छ। अब त्यो मुलुकले आफ्नो विकास, सभ्यता विकासमा अघि लाने क्रममा आफूलाई शक्तिशाली बनाउनको निम्ति धेरै वर्ष अगाडिदेखि आणविक शक्तिलाई प्रयोग गर्न खोज्यो। सबभन्दा पहिले उनीहरूले प्रयोग गर्न खोजे, उनीहरूको त इच्छा त आणविक शक्ति हतियार बनाऊ, बम बनाऊ भन्ने पनि थियो होला, तर विश्वव्यापी रूपमा चाहिँ यो आणविक शक्ति अप्रसार सन्धि भन्ने यो चाहिँ अब नयाँ मुलुकहरूले आणविक हतियार नबनाऊ भन्ने किसिमको जुन ठुला मुलुकहरूले प्रस्ताव ल्याएर सन्धि छ, त्यो प्रस्ताव सन्धिमा पनि ऊ संलग्न भइसकेको स्थितिको कुरा हो। त्यसकारण उन आणविक हतियार नबनाए पनि आणविक शक्तिको चाहिँ शान्तिपूर्ण प्रयोग गरौँ, किन उनीहरूले आफ्नो मुलुकको ऊर्जा विकासको निम्ति पनि होइन आणविक शक्तिको ठुलो भूमिका हुने हुनाले उनीहरूमा हाम्रा मुलुकहरूमा जति ठुला धेरै नदीहरू नभएको स्थितिमा उनीहरूले आणविक ऊर्जालाई पनि विद्युत उत्पादनमा प्रयोग गर्ने मनसायले पनि उनीहरूले कोसिस गरेका हुन्। अब विगतमा उनले त्यो कोसिस गर्दा चाहिँ 2015 भन्दा अगाडि इरानको अब भनौँ अमेरिका, ब्रिटेन, फ्रान्स, जर्मनी, चीन आदि ठुला मेजर पावरहरूसँग एउटा सन्धि भएको थियो। उसले शान्तिपूर्ण ढङ्गले आणविक शक्तिको विकास गर्न पाउने हैन। अब त्यो आणविक शक्तिको शुद्धिकरण गरेर त्यो 90% त्यसको शुद्धिकरण भएको मात्रै हतियार बनाउने काममा प्रयोग हुन्छ र त्योभन्दा धेरै तल 10% 5% शुद्धिकरण भएको अहिले इजरायल चाहिँ अहिले इरानसँग चाहिँ 60% शुद्ध भएको युरेनियम बाहेक छैन। उसले 90% शुद्धिकरण उसले गरेको छैन र तिनीहरूलाई उसले आणविक ऊर्जाको निम्ति प्रयोग गर्ने जुन सन्धि भएको थियो त्यो सन्धि अणुशक्ति अप्रसार सन्धिमा पनि इरानले सही गरिसकेको र उसले त्यो मेजर पावरसँग पनि बहुपक्षीय सन्धिमा पनि प्रवेश गरिसकेको, त्यसले दिएका अधिकारभित्र रहेर अणुशक्तिको चाहिँ शान्तिपूर्ण उपयोग गर्ने काममा ऊ लागिरहेको अवस्थामा 2015मा जब ट्रम्प पहिलो कालमा राष्ट्रपति बने त्यस बेला नै उनले त्यो इरानसँग भएको मेजर कन्ट्रीहरूको जुन सम्झौता छ त्यसबाट अमेरिका अलग भयो र उसले आफ्नो अणुशक्तिको शान्तिपूर्ण प्रयोग पनि उसले गर्न नपाओस् भनेर उनीहरूले त्यो किसिमबाट बढेको हो। र अहिले पनि अहिले IAEA भन्ने यो अन्तर्राष्ट्रिय यो अणुशक्तिको निरीक्षण गर्ने जुन एउटा संस्था छ युएनओको, त्यसले समेत चाहिँ इरानमा जति आणविक शक्तिको प्रशोधन केन्द्रहरू छन् ती भएकाले उनीहरूले केही ठाउँमा 60% शुद्धिकरण गरे पनि जो शान्तिपूर्ण प्रयोगको निम्ति लगाउनको निम्ति गरे पनि त्यहाँभन्दा माथि उनीहरूले गरेको छैनन् र त्यस्तो सम्भावना पनि छैन। उसँग आणविक हतियार पनि छैन र आणविक हतियार बनाउने उसँग योजना पनि छैन भन्ने IAEA को रिपोर्ट छ। खुदै अमेरिकी इन्टेलिजेन्सको CIA को पनि रिपोर्ट त्यस्तै किसिमको छ। तर यति हुँदाहुँदै पनि उनीहरूले इरानको विकासको निम्ति उसले शान्तिपूर्ण ढङ्गले अणुशक्तिको प्रयोग गर्ने कुरालाई पनि रोक्नको निम्ति अमेरिकाले 2015मा नै त्यो सम्झौताबाट अलग भयो अनि अमेरिका। र अहिले जस्तो भनौँ IAEAले जाँचे पनि उसको CIAले जाँचिरह्यो भए पनि उनीहरूको रिपोर्टलाई इग्नोर गर्दै कुनै पनि हालतमा उसलाई शान्तिपूर्ण सदुपयोग पनि गर्न दिनुहुन्न भन्ने अमेरिकाको पनि दृष्टिकोण रह्यो। त्यसो गरेपछि उसले भनौँ शुद्धिकरण गर्नेको ठाउँमा कुनै बेला उसले चाहिँ आफ्नो प्रविधिलाई विकास गर्यो भने अणुशक्ति पनि बढाउँछ भन्ने एजम्सनको आधारमा उनीहरूले त्यो अणुशक्तिको शुद्धि शान्तिपूर्ण प्रयोगलाई पनि अवरोध गर्ने निर्णय गरेर योजनाबद्ध ढङ्गले अमेरिका र इजरायलले सल्लाह गरेर पहिले इजरायलले एट्याक गर्ने, त्यसपछि अमेरिकाले एट्याक गर्ने ढङ्गले उनीहरू आए, आक्रमण गर्ने ढङ्गले उनीहरू आए। उनीहरूको सल्लाहको कुरा हो। अब भनिन्छ कि इजरायलसँग पश्चिमाहरूले दिएका आणविक हतियारहरू इजरायलहरूसँग छन् भनिन्छ र धेरै वारहेडहरू न्युक्लियर वारहेडहरू चाहिँ इजरायली आर्मीसँग छ। उसले राख्दा चाहिँ शान्ति हुने अनि इरानले इनकेस डेभलप गऱ्यो भने चाहिँ अशान्ति हुने भन्ने कुरा त भएन नि त। त्यही कारण यो के भने आफ्नो पुच्छरलाई संयुक्त राज्य अमेरिकाले इजरायललाई चाहिँ जब 1948मा अब पूर्व युरोपमा सेकेन्ड वर्ल्ड वारको टाइममा हिटलरले युहुदीको पानी खेदो गरेर 10 लाखभन्दा युहुदीको हत्या गरिसकेको स्थितिमा युरोपका कुनै पनि कन्ट्रीमा उनीहरूलाई बस्न सजिलो थिएन। त्यस बेलामा यो युनाइटेड किङडम युकेले र अरू फ्रान्स अरू युरोपियन कन्ट्रीहरूले पहल गरेर उनीहरूलाई चाहिँ यो जेरुसलममा यो प्यालेस्टाइनी भूमिमा उनीहरूलाई पनि राज्य दिने र प्यालेस्टाइनीहरूलाई पनि राज्य दिने भनेर 1948मा दुवै कम्युनिटीलाई चाहिँ सार्वभौम राज्य दिने भनेर उनीहरूलाई त्यहाँ सेटल गराइएको हो। तर पछि के भने अमेरिकाले आफ्नो त्यो मध्यपूर्वमा आफ्नो प्रहरी चौकीको रूपमा काम गर्ने अरू कुनै मुलुकलाई नपाउँदा उसले त्यही यहुदीहरूको इजरायललाई नै आफ्नो पुलिस चौकीको रूपमा प्रयोग गर्ने, त्यहाँ उसले हात हतियार राख्ने, त्यो क्षेत्रको चियो चर्चो गर्ने, सूचना बटुल्ने र त्यो क्षेत्रमा का मुलुकहरूलाई धम्क्याएर राख्ने, अमेरिकाको इन्ट्रेस्टलाई जोगाउने सारा काम गर्ने गरी अमेरिकाले इजरायललाई हुर्काउन थालेपछि अमेरिकाले दुई नेसन थ्योरीलाई स्वीकार गरे पनि, दुवै जातिको राष्ट्र हुनुपर्छ भन्ने सुरुमा माने पनि समयक्रममा अमेरिका यो नीतिबाट स्खलित भयो, हट्यो र उसले त्यहाँ चाहिँ इजरायलीले मात्रै स्वतन्त्र र सार्वभौम मुलुक पाउने र भनौँ प्यालेस्टाइनीहरू जसको जन्मभूमि त्यही हो, प्यालेस्टाइनी अरबहरूले चाहिँ त्यही आफ्नो प्यालेस्टाइनी भूमिमै आफ्नो राज्य नपाउने, पाए पनि अहिले जुन ठाउँमा छन् अब इजरायलकै सुरक्षामा या उनीहरू चाहिँ प्रोटेक्टोरेट जस्तो भएर बसेका छन्, उनीहरूकै भनौँ न मातहतमा, उनीहरूकै सुरक्षाको भित्र। त यो आफ्नो जमिन गुमाएर उहाँ तिनीहरूले भोग चलन मात्रै गर्न पाउने, त्यसको सुरक्षा चाहिँ इजरायलले नै गर्ने।
आफ्नो जमिन गुमाएर होइन।
त यो ढङ्गको यसरी अमेरिकाले इजरायलीहरूलाई आफ्नो आफ्नो पक्षमा काम गर्ने, आफ्नो दलाल शक्तिको रूपमा, आफ्नो पुलिस शक्तिको रूपमा, आफ्नो निम्ति काम गर्ने प्यादाको रूपमा उसलाई प्याम्पर गरेको, हुर्काएको हुनाले त उसका कुराहरूलाई जे पनि कुरालाई अमेरिकाले स्वीकार गरिदिने र त्यहाँका अरबी कन्ट्रीहरूको प्यालेस्टाइनी अरबको कुरालाई मान्दै नमान्ने। त्यही कारण त्यहाँ अब त्यो भनौँ न प्यालेस्टाइनको अहिले गाजा स्ट्रिपबाट पनि प्यालेस्टाइनलाई भगाउने र त्यहाँ चाहिँ अमेरिकाले भनौँ न एउटा चाहिँ पर्यटकलाई आकर्षित गर्ने उसले चाहिँ त्यहाँ रिभेरा पार्क बनाउने कुरा उसले गरिरहेको छ डोनाल्ड ट्रम्पले। त्यो भनेको के हो भने त्यहाँबाट प्यालेस्टाइनीहरूलाई खेद्ने कुरा हो। त यो यस्तो नीति लिएर अमेरिकाले प्यालेस्टाइनलाई हुर्काएको हुनाले, प्यालेस्टाइनीहरूले उनीहरूको अन्यायपूर्ण काम गरेको हुनाले, अब अन्यायमा पर्नेहरूले मलाई हिर्काउँछन् भन्ने उसलाई डर भएको हुनाले कुनै पनि अरबी मुलुक चाहिँ बलियो, स्वतन्त्र, सार्वभौम, धनी, बलियो भएको इजरायल देख्नै चाहँदैन र त्यहाँका मुलुकहरूले आफूलाई सुरक्षामा आफ्नो प्रतिरोधी, आफ्नो सुरक्षा शक्तिलाई सुदृढ गर्यो भने त्यो मलाई नै हान्नको निम्ति, इजरायललाई नै हान्नको निम्ति गरेको भनेर त्यसलाई उसले ध्वंस गर्न चाहन्छ।
अब जस्तो इजरायलले पनि प्रहार गर्यो इरानलाई होइन, गाजालाई त सिद्ध्यायो, प्यालेस्टाइनहरूलाई सिद्ध्याइसकेपछि त्यसपछि आफूले नसकेर अमेरिकालाई गुहार्यो, अमेरिकाले पनि इरानमाथि, इरानले हिजो मात्रै होइन इराक र कतारमा सैन्य बेस क्याम्पमा भनेरै हामी आक्रमण गर्दैछौँ भनेरै मिसाइल आक्रमण गरेपछि अमेरिकाले युद्ध विरामको घोषणा गर्यो, दुवैलाई मिलायो भन्ने कुराहरू जसरी आयो नि, के रह्यो अहिले सानो सानो मुलुकहरूसँग ठुला ठुला अमेरिका, भारत जस्ता मुलुकहरू घुँडा टेक्न बाध्य छन्, यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ?
अनि यसो के हो भने यस्तो विशेष गरिकन होइन यो जुन ढङ्गले उनीहरूले अमेरिकाले इजरायलसँग मिलोमतो गरेर योजनाबद्ध ढङ्गले पहिले भनौँ न जेठ 30 गते, सायद जुनको 13 तारिक पर्छ होला, इजरायलमाथि उसले डेभास्टेटिङ आक्रमण गर्यो। त्यहाँ उनीहरूले त्यहाँभित्र चाहिँ इजरायललाई के अरे इरानलाई इजरायली सरकारले चाहिँ चाल्नो चाल्नो बनाएको रहेछ। त्यहाँ उसका सिआइडी संस्था मोसादका मान्छेहरूका एजेन्टहरू सबै क्षेत्रमा, प्रशासनमा, आर्मीमा, पुलिसमा, सिभिल सोसाइटीमा सबै क्षेत्रमा छिरेर उनीहरूले त्यहाँको सबै सूचना सङ्कलन गर्न सकेको हुनाले त्यहाँ जतिसुकै सुरक्षित ढङ्गले त्यहाँका अणु वैज्ञानिकहरूलाई राखे पनि, जति सुरक्षित ढङ्गले त्यहाँका सुरक्षा पद अधिकारीहरूलाई राखे पनि उनीहरूले सुरक्षा अधिकारीको पनि हत्या गरे र सायद अहिलेसम्म 10-11 जना अणु साइन्टिस्टहरूलाई, आणविक वैज्ञानिकहरूलाई पनि मारी छोडे। यी सारा कुरा चाहिँ त्यहाँ उनीहरू मोसादका एजेन्टहरूले त्यहाँभित्र अन्डर कभर काम गर्ने ती एजेन्टहरूले सारा सूचना सङ्कलन गरेर मोसादलाई इजरायललाई सप्लाई गरेको हुनाले नै त्यो सूचनाको आधारमा त्यत्रो उनीहरूले डिभाइस गर्न सके। यति हुन्जेल पनि अब इराकले त्यस्ता भनौँ न त्यस्तो जासुसीको जालोलाई चिर्न सकेको रहेन रहेछ र इरानले ठुलो नोक्सानी बिहोर्नु पर्यो। यसबाट यो घटनाबाट इजरायली प्रशासन, सर्वोच्च नेता आयतुल्ला खोमेनी यिनीहरू सजग भएको हुनाले अब उनीहरूलाई एकदम छ्यापछ्याप्ती खोजिरहेका छन् र त्यस्ता मोसादका एजेन्टहरूलाई समाउने, कारवाही गर्ने, अदालती कारवाही गर्ने, मृत्युदण्ड दिने तहसम्मको काम उनीहरूबाट भइरहेको हुनाले यदि उनीहरूले त्यहाँ इरानी समाजमा घुसेका मोसादका एजेन्टहरूलाई उनीहरूले उच्छेद नगरिकन उनीहरूले आफ्नो सुरक्षालाई बलियो बनाउन सक्दैन र यो गर्ने कुराको महसुस अहिले इरानी प्रशासनलाई भएको देखिन्छ होइन। यो ढङ्गले गए उनीहरूले त्यो ढङ्गले चाहिँ त्यति ठुलो नोक्सान गरे र यो उनीहरूले जेठ 30 गते शुक्रबार बिहान इजरायलले एट्याक गरेपछि बेलुकादेखि इरानले पनि जवाफी कारवाही गर्यो। उनीहरूले आफूसँग भएका लामो दूरीका र अति वेगशाली ब्यालिस्टिक मिसाइल्सहरूलाई प्रयोग गरेर उनीहरूको त्यसलाई प्रतिरक्षा गर्ने आइरन डोमदेखि लगायत अरू प्याट्रियट तमामहरूलाई पनि छेल्दै छिचोल्दै इरानी मिसाइलहरूले त्यहाँ उनीहरूको राजधानी सहर लगायत अरू महत्त्वपूर्ण सहरमा चाहिँ ठुलो विध्वंस गरेको छ र उनीहरूले कहिले सोच्दै नसकेको काम गरेको छ। भर्सक अब इरानीहरूले पनि उनीहरूको भनौँ न सुरक्षा निकायहरू, आर्मी, पुलिस, मोसादको अफिसहरूमा र उनीहरूको सुरक्षा सम्बन्धी अड्डाहरूमा नै छानी छानी प्रहार गरे पनि कतिपय ठाउँमा बस्तीहरूमा पनि प्रहार पुगेका छन्। अब हिजो भोका नाङ्गा, सेल्टर नभएका, आश्रय नभएका इजरायलका बालक, बुढा, वृद्ध, महिला सबैमाथि भनौँ मिसाइल हानेर होइन, ट्याङ्क कुदाएर, गोली बर्साएर 50, 55, 60 हजार जति प्यालेस्टाइनको हत्या गर्ने इज्याक्स यो नेतान्याहु अहिले चाहिँ बस्तीमा चाहिँ प्रहार गरौँ भनेर चाहिँ हो हल्ला मचाइरहेको छ। हिजो उसले जे गर्यो
जस्तो अमेरिकाले नि इरानका सर्वोच्च नेता खामेनीलाई चाहिँ हामी मार्छौँ भनेर जसरी धम्की दिएको थियो नि, अहिले उल्टो आत्मसमर्पण गरेर आएको छ। यो यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ?
यसो किन यसरी चाहिँ उनीहरूले गरेर यो उनीहरूको डिजाइन हो होइन। र त्यो उनीहरूको फरवरी 9 अथवा जेठ 30 गतेको, उनीहरूको जुन 9 अथवा जेठ 30 गतेको इजरायली एट्याकपछि इरानीहरूले जुन साहसको साथमा, जुन बुद्धिमानमत्ताको साथमा ठुल्ठुला आर्मी अफिसरहरूको हत्या भए पनि नयाँ अफिसरहरू नियुक्त गरेर जुन लडिरहेको छ होइन, उसलाई मिसाइलले प्रहार गरिरहेको छ र आफूलाई सकेसम्म प्रतिरक्षा गर्ने काम गरिरहेको छ, यो चाहिँ अद्भुत भयो। यो मान्छेले नपत्याउँदो किसिमको साहस, शौर्य इरानले देखाएको छ, उनीहरूलाई धन्यवाद दिनुपर्छ होइन। यसो गरेर अब उनीहरूले त्यो इजरायलले जुन 13 अथवा जेठ 30 गते पनि झुक्याएर एट्याक गरेको। यसरी नै ट्रम्पले पनि जुन 3टा भूमिगत आणविक केन्द्रहरूमाथि हमला गर्यो होइन, यो अस्ति 8 गतेका दिन, अब यो हमला 9 गतेको दिन होला, यही असारको 9 गतेको दिन हमला गर्यो। त्यो पनि 15 दिनपछि मात्रै मैले युद्ध सम्बन्धी निर्णय गर्छु भन्ने हल्ला गर्ने, त्यसको 4-5 दिन पनि पुग्दै नपुगिकन उसले एट्याक गर्ने काम गर्यो होइन। र उनीहरूले त्यो एट्याक गरे, तर पछि थाहा लागेको छ कि त्यो एट्याकबाट जुन उनीहरूले धेरै विध्वंसक भनौँ बमहरू प्रयोग गरेर भुइँमुनि चाहिँ 60-70 मिटरसम्म छेडेर जाने र पड्किने र तलका संरचनाहरूलाई तहसनहस गर्ने त्यस्ता शक्तिशाली 8, 10, 10, 12 बम उसले प्रहार गरे पनि तीन ठाउँमा अहिलेसम्म त्यो प्रहार भएको ठाउँबाट आणविक विकिरण बाहिर आएको जानकारी छैन, सूचना छैन। भन्नुको माने त्यहाँ ती खाली ठाउँ मात्रै थिए, उनीहरूले आणविक सरसामग्रीहरू त्यहाँबाट हटाइसकेका रहेछन्। उनीहरूले प्रहार गर्छन् भनेर यो इरानीहरूले बुद्धि पुर्याए र उनीहरूले त्यो खाली ठाउँमा पनि बमवर्षा गरे र त्यहाँ त्यस्तो उनीहरूको आणविक जुन उनीहरूले प्रशोधन गरेको युरेनियम पनि त्यहाँ रहेन रहेछ। अब अरू हतियार सतियार हुने त कुरा भएन, उनीहरूले त्यहाँ नै धेरै मान्छे बसेका होलान् र वैज्ञानिकहरूलाई पनि मारिन्छ भन्ने ठाने त्यस्तो पनि भएन। अहिलेसम्म त्यहाँ के क्याजुअलिटी भएको छ, कोमा त्यो तिनवटा ठाउँमा जुन अमेरिकाले एट्याक गर्यो त्यो ठाउँमा कति मान्छे मरे कि मरेनन्, अरू केही नोक्सान भयो कि के भएन, त्यो विषयमा इरानले केही पनि भनेको छैन, सायद त्यस्तो केही भएको छैन होला। त्यति भएपछि पनि इरानले त्यसको पहिलो त्यसको आक्रोश त उसले इजरायलमाथि नै एट्याक गर्यो र पछि गएर उनीहरूले अब अमेरिकाका जुन मध्यपूर्वमा रहेका जुन उसका सैनिक अखडाहरू छन्, 40 भन्दा बढी ठाउँमा उसका अखडाहरू छन्, लगभग 40 जता ठाउँ चाहिँ इरानको मिसाइलको क्षेत्रभित्र होइन पर्दछन् तिनीहरू। र त्यसपछि अब ती मित्र देश भए पनि कतार र इराकलाई भनेर नै इरानले त्यहाँ प्रहार गरेपछि त्यो प्रहार त उनीहरूले अमेरिकी सैनिक अड्डामा गरेको, यद्यपि उनीहरूले त्यसलाई उनीहरूको प्रतिरक्षा प्रणालीले त्यसलाई मिजाइल्सलाई त्यो क्षेप्यास्त्रहरूलाई मिसाइल्सहरूलाई चाहिँ असफल बनाए पनि उनीहरू त हमला गरेपछि त अब सुरु गरे र त्यो बढ्दै गएपछि ती 40 ठाउँहरूमध्येमा अधिकांश ठाउँमा उनीहरूको क्षेप्यास्त्रहरू पुग्छ, सबै ठाउँमा उनीहरूले हान्न सुरु गरे भने
पूर्व जानकारी दिएर इरानले हान्यो होइन,
अनि त्यो चाहिँ त्यहाँ भएका मुलुक जुन इरानसँग सद्भाव राख्ने नै कन्ट्रीहरू हुन्, कतार पनि इराक पनि, तर के भने उनीहरूको मुलुकमा भएको उनीहरूले हानेको त ती मुलुकको सुरक्षा संयन्त्रलाई होइन, होइन त्यो इराकको पनि कतारको पनि सुरक्षा संयन्त्रलाई होइन, उनीहरूले अमेरिकनहरूलाई हानेको। त्यस कारण उनीहरूलाई थाहा दिएरै हाने, किनभने तपाईँको देशमा तिनीहरू बसेका छन्, अब तपाईँहरूसँग हाम्रो कुनै इनिमिटी छैन, वैरभाव छैन, हामी उनीहरूले अन्यायपूर्वक हामीमाथि हमला गरेकोले हामीले प्रतिकार गर्छौँ भनेरै हाने उनीहरूले। अब त्यस्तै उनीहरूले अरू ठाउँमा पनि सरकारसँगको मित्रता पनि कायम राख्दै उनीहरूलाई सूचना दिँदै सबै अड्डाहरूमा हाने हो भने त भोलि जसरी इजरायलले होइन आइरन डोमले म सुरक्षित छु भनेर खुब ढिँडोरा पिट्थ्यो होइन, अब त्यसको केही लागेन र त्यति अब हिजोको गाजा जस्तै चाहिँ ढुट्टो भएको छ इजरायलका सहरहरू पनि, त्यस्तै अमेरिकाका ती सैनिक अड्डाहरू पनि ढुट्टो हुन सक्छन् त्यस किसिमले मिजाइल्सहरू हान्ने हो भने। त्योबाट उनीहरू तर्सिएर होइन यसरी अब पाकिस्तानमा पनि चिनी हतियारहरू प्रयोग गरेर पाकिस्तानीहरूले अब फ्रान्सको राफेललाई पनि गरेर उनीहरूको सोफिस्टिकेटेड हतियारलाई पनि उनीहरूले गिराइदिने सम्भावना देखेपछि आफ्नै इज्जत धुलोमा जान्छ र अन्तहीन लडाइँमा फसिन्छ भनेर अब डोनाल्ड ट्रम्पले पनि पछि हट्ने कुरा गर्यो, अब इन्डिया पनि पछि हट्यो।
भारतलाई घोडा टेकाए।
अब देखिए अहिले
भनेपछि यो इरान इजरायलको युद्धमा पनि चिनिया र रसियन हतियार छन् होइन,
होइन, अनि अहिले जे भए पनि ती पनि हतियार अब आएको पनि हुन सक्छन्, त्योभन्दा पनि इरानीले हमला गर्छन्। अब सुरु गरे त्यहाँ भएका उनीहरूका आफ्ना मुलुकहरूसँगको सम्बन्ध नबिगार्ने गरी ती मुलुकलाई सूचना दिएर पनि उनीहरूले अमेरिकी सैनिक अखडा चाहिँ हान्छन् र ती सैनिक अखडामा चाहिँ उनीहरूको त्यो सुरक्षा प्रणालीले जोगाउन नसक्ने गरी एकैचोटि 25, 25, 30वटा मिसाइल ड्याम डुम गयो भने त त्यो
200 सम्मको हाराहारीमा हानिएको छ।
होइन इजरायलमा त त्यसरी गरे। अहिलेको यो अखडाहरूमा चाहिँ उनीहरूले त्यति ठुलो सङ्ख्यामा गऱ्यो भने त त्यसलाई अब उनीहरूको सुरक्षा प्रणालीले पनि त्यसलाई चेक गर्न सक्दो रहेन रहेछ। त्यसरी दुई चारवटै मिसाइल्सहरू मात्रै अखडामा खस्यो भने पनि त मान्छे त ढुटो हुन्छन् नि त। त्यही कारण यस्तो भएकोले गर्दा पुरै पश्चिम एसिया मध्यपूर्वभरि उनीहरूका अखडाभरि नै इजरायलले प्रहार गर्न सक्छ भन्ने लिएर अब युद्धविराम गर्नुपर्छ भनेर ऊ तत्पर थियो।
इरानसँग तर्सियो होइन, इरानले आक्रमण गर्ने देखेपछि।
र त्यो आक्रमण गर्ने उसले हिम्मत देखाएपछि र अब भनौँ न चार पाँच किसिमको प्रतिरक्षा प्रणाली होइन, अब जस्तो त्यो आइरन डोम पेट्रोइट लगायत अरू यस्ता प्रतिरक्षा प्रणाली भए पनि इजरायलका कुनै पनि सहर सुरक्षित रहन सकेन। तिनीहरूमाथि त ठुलो भवनहरू, बस्तीहरू चाहिँ तहस नहस भए, ठुल्ठुला भवनहरू।
अब अहिलेसम्म नि
त्यस्तै भनौँ न अमेरिकी अड्डा बसेको ठाउँमा पनि त्यसरी नै घनीभूत ढङ्गले चाहिँ मिसाइल्सहरू हान्यो भने त उनीहरूको प्रतिरक्षा प्रणालीले पनि छेक्न सक्दैन। र त्यसरी गुजुक्क परेर एउटा अड्डा कत्रो होला, 200-400 4-5 वर्ग किलोमिटरको त होला, त्यतिभरि उनीहरूले 10-20वटा मिसाइल्स पड्किने हो भने त सयौँ उनीहरूका आर्मी, उनीहरूको ब्यारेक त तहस नहस हुन्छ, हतियार पनि तहस नहस हुन्छन्।
हतियार
यस्तो कुरो देखेर उनीहरूले अब इजरायली अब इरानीहरूलाई बिच्क्याइयो भने, उनीहरू लड्दै गयो भने उनीहरूले जे पनि गर्न सक्छन् र उनीहरूले त्यो क्षेत्रमा उनीहरूका सबै अखडाहरूलाई धुलोमा मिलाइदियो भने होइन त उनीहरूलाई फेरि ठुलो इज्जतको सवाल हुन्छ होइन, उनीहरूको त्यहाँ चाहिँ स्वार्थ रक्षाको सवाल हुन्छ, त्यहाँको स्रोतहरूलाई कन्ट्रोल गर्ने, त्यहाँको तेललाई आफ्नो मातहतमा ल्याउने, त्यहाँ रजाइ गर्ने, आफ्ना आफूले भनेको मान्ने पुच्छर कन्ट्रीहरूलाई, पुच्छर नेताहरूलाई चाहिँ हुर्काउने जे जति काम अमेरिकाले गर्ने ती सबै चाहिँ बदलिन्छ भन्ने डरले उनीहरूले अब अहिले शान्तिको कुरा गर्दैछ।
अब
तर इरानको स्पष्ट अडान के छ भने लडाइँ हामीले सुरु गरेको होइन, लडाइँ इजरायलले सुरु गरेको हो, लडाइँ अमेरिकाले सुरु गरेको हो, उनीहरूले नरोकिकन हामी रोक्दैनौँ।
यसको अर्थ अब अहिलेसम्म युद्ध जितिरहेको इजरायल योचोटि चाहिँ युद्ध हारे, अब यसको भविष्य चाहिँ के हुन्छ त?
अनि यो के भने अहिलेसम्म पनि अब ऊ तहस नहस भइरहेको छ र उसले हार स्वीकार गरिरहेको छैन र ऊ अमेरिकालाई बोलाएर अमेरिकालाई युद्धमा उतारेर ऊ आफू जोगिन खोजिरहेको छ होइन। त्यसै कारण यो 9 गते असारको दिन अमेरिकाले ती तिनवटा भूमिगत केन्द्र, आणविक केन्द्रहरूमा एट्याक गरेपछि तुरुन्तै इराक उसले नेतान्याहुले बधाई दियो, स्वागत गर्यो, धन्यवाद दियो होइन, तपाईँ आउनुभयो अब हामी जोगिन्छौँ भनेर उसले खुसी प्रकट गर्यो होइन।
अमेरिकाले नै आत्मसमर्पण गरिदियो होइन अहिले त।
अनि त्यसो भएपछि त्यो खुसी गरेर उसलाई अमेरिकालाई उसले युद्धमा पस र हाम्रो रक्षा हुन्छ भनेर उसले भने पनि अब इजरायलले इरानले जुन साहस देखायो, प्रतिवाद गर्ने जुन साहस देखायो, त्यसको सूचना दियो इराक र त्यो कतारमा चाहिँ प्रहार गरेर। त्यो सबै ठाउँमा प्रहार गर्ने हो भने त हाम्रो अधिकांश ठाउँमा हामीलाई नेस्तानाबुद गर्न सक्छ भन्ने डर भएपछि युद्ध विराम गर्नको लागि उनीहरूले नाटक गरिरहेका छन्। इरानको स्पष्ट अडान के हो भने हामीले पहिले सुरु गरेको होइन, जसले सुरु गरेर उसले युद्ध विराम नगरिकन हामी गर्दैनौँ। उनीहरूको स्पष्ट मत छ, युद्ध विराम होस् तर जसले पहिले सुरु गर्यो उसले रोक्नुपर्छ, उसले नरोकिकन हामीले रोक्ने कुरा उठ्दैन, किनभने हामीले सुरु गरेका होइनौँ होइन। यो
इरान को अगाडि इजरायल अब खुम्चेर बस्छ, तर अमेरिकाको भविष्य चाहिँ मिडल इस्टमा के हुन्छ होला?
अनि यसो अब यो यस्तै भएपछि अझै पनि कहिले यो जति डोनाल्ड ट्रम्पले यो भने पनि अब युद्धविराम अब भनौँ न इजरायलले के अरे इरानले पनि स्वीकार गर्ने ढङ्गको युद्धविराम कहिले हुने हो होइन। अब इजरायलले स्वीकार गर्दै पहिले युद्धविराम गर्दै इरानलाई पनि युद्धविराम गर्ने वातावरण दिने हो होइन होइन। त्यस बेलासम्म त युद्ध त जारी रहेको हुन्छ, उसले इरानले आफ्नो प्रहार त जारी राख्छ। त हरेक प्रहारले उनीहरूलाई अत्यन्त धेरै नभए पनि थोर थोरै भए पनि उनीहरूलाई त कमजोर गरिरहेकै छ, उनीहरूलाई भनेको इजरायललाई र अमेरिकालाई। त्यस कारणले जति दिन उनीहरूले युद्धविराममा पहल गर्दैनन्, आफू अगाडि सरेर इरानको निम्ति एक्सेप्टेबल हुने गरी, स्वीकार्य हुने गरी, इरानले पनि मान्ने गरी युद्धविराम गर्दैन, तबसम्म युद्ध जारी रहन्छ। र जति युद्ध बढ्यो त्यति यिनीहरूको अमेरिका र तिनीहरूको नोक्सान हुन्छ, उनीहरूको प्रतिष्ठामा पनि प्रश्न खडा हुन्छ। त्यसकारण यो स्थितिमा आएपछि स्वाभाविक छ कि हिजोको त दादागिरी रहने छैन होइन। इजरायलको पनि मध्यपूर्वमा जुन दादागिरी छ त्यो अवश्य रहने छैन, अमेरिकाको पनि त्यो दादागिरी रहने छैन र नयाँ किसिमको शक्ति समीकरण त्यहाँ स्थापित हुन्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।